कस्तो भइरहेछ यात्रा?
अब यो म त जुगाले रगत
ए अँ, तपाईँलाई चाहिँ जुकाले यार खोइ अहिलेसम्म छ?
छैन, गइसक्यो। यहाँ हेर्नु, यहाँ कस्तो रहेछ रगत।
जुका पनि लाग्ने रहेछ यहाँ।
अनि यो
कसले?
यस Ankara Messi Messi.
यस।
ताल पनि हालौँ है।
ओके, हाम्रो पाँचपोखरीको ट्रिप
हजुर, के बोल्न चाहनुहुन्छ?
पाँचपोखरी एकदम
भेरी गुड, भेरी
हजुर,
हामीले हिउँ पनि देख्यो, हिमाल पनि देख्यो, सब थोक देख्यो होइन।
खतरा, भेरी मच मेजेस्टिक।
सब थोक देखियो होइन?
वेदर पनि खुल्ला भएर सब मौसम देख्यो।
खेलियो।
ओ ललितपुरे सम्झीहरू।
हेलो हेलो ललितपुरे सम्धिहरू, कस्तो फिल भइरहेछ त सम्धिहरूलाई?
त्यही भएर
ल
कटुभित्र छिरे क्या। यहाँ चाहिँ एउटा नाम लेखिदिनु पर्ने,
त्यो पनि गर्दैन, गर्लफ्रेन्डको लेख न, एक्सको लेख न।
कतिवटा एक्सको लेख्ने हो।
एकदम ठिक लागिरहेछ। अब यति टाढा हिँडेर आयो, अलिकति टाउको दुखिरहेछ, जरल जस्तो भइरहेछ, छाती पनि यस्तै उ भइरहेछ।
होइन यो यस्तो अलि माथि। 3 1 2 3 कसको?
Hello, good morning. Good morning from यो टुपी डाँडादेखि लगभग आधा घन्टा जति माथि। यो ठाउँको नाम चाहिँ ठ्याक्कै के हो भन्ने थाहा भएन। ठिक छ नि?
ठिक छ। खासै मलाई हिजो चाहिँ अलिकति अप्ठ्यारै भइरहेको थियो होइन।
कस्तो लाग्यो तपाईँलाई? हजुर
अब यहाँ आइपुग्दा चाहिँ अहिले चाहिँ एकदम फ्रेस।
हजुर,
अब चाहिँ यात्रा अगाडि बढाउनु पर्छ। खासै अघि नै पुग्नुपर्ने, थकाइ लागेको छैन।
थकाइ लागेको छैन नि हिजो? 3 घन्टा त हिँड्यो है।
बिहान चाहिँ त्यहाँबाट चाहिँ उकालो चढ्दा पहिला चाहिँ हिँड्नै नसक्ने अवस्था भएको थियो होइन, अहिले चाहिँ त्यस्तो के फिल भएको छैन। ल
अहिले चाहिँ हाम्रो थकाइ मरिसक्यो।
अब खाजासाजा पनि खाएर रेडी भएर होइन,
अब हामी खाजासाजा खाएर चिया पिएर फुल एनर्जीको साथ बेस क्याम्प।
फुल एनर्जीको साथ बेस क्याम्प।
होइन सर, के छ तपाईँको भनाइ?
के भनिदिनुहोस्।
के हुनु अब यो म त जुगाले रगत
कस्तो भइरहेछ यात्रा? ए अँ, तपाईँलाई चाहिँ जुकाले यार खोइ अहिलेसम्म छ?
छैन, गइसक्यो। यहाँ हेर्नु, यहाँ कस्तो रहेछ रगत।
जुका पनि लाग्ने रहेछ यहाँ।
अनि यो।
यसलाई चाहिँ तलभन्दा यहाँ नै ठिक भन्नुभयो होइन, तर
कसले?
यस Ankara Messi Messi.
यस।
अब रेडी हुनु पऱ्यो क्या?
है, यहाँ चाहिँ यस्तो छ।
वार्म अप गर्नु पऱ्यो हल्का। दियो
यहाँ नानालाई पनि केही भनिदिनु।
ल ल ल, यहाँको कोनर साउनी साउनी।
नाना नाना यहाँ
हजुर नमस्कार, सबैजना आइदिनु होला। टुपी डाँडाबाट यहाँ चाहिँ 20 मिनट लाग्छ ताङ्गु आइपुग्नु चाहिँ।
हजुर
ताल पनि हालौँ हल्का।
अनि सबैजना आइदिनु, सबैको व्यवस्था छ, तातो पानी, चिसो पानी फ्री, वाइफाई फ्री।
हजुर हजुर,
खानाको लागि, खाना र बस्नको लागि एकदम राम्रो होइन,
मोबाइल चार्जिङ होइन।
हजुर
सुविधाको साथ नानाले गर्नुहुँदैछ, एकदम मिलाएर गर्नु।
हस्, धन्यवाद तपाईँको लागि है त।
ल हुन्छ हजुर।
हस्, अनि यहाँ चाहिँ टक्क तपाईँ चिसो भएर आउँदाखेरि, भिजेर आउँदाखेरि नयाँ सिस्टम छ।
यहाँ एउटा
नाना
दाजु हाम्रो नि कति
यो यस्तो छ आगो ताप्ने।
केही भनिदिनुहोस् यसो, के कस्तो तपाईँको
कोही कोही साथी ताल पनि हालौँ है।
ओके, हाम्रो पाँचपोखरीको ट्रिप
हजुर, के बोल्न चाहनुहुन्छ?
पाँचपोखरी एकदम
भेरी गुड, भेरी
हजुर,
हामीले हिउँ पनि देख्यो, हिमाल पनि देख्यो, सब थोक देख्यो होइन।
खतरा, भेरी मच मेजेस्टिक।
सब थोक देखियो होइन?
वेदर पनि खुल्ला भएर सब मौसम देख्यो, एकदम आनन्द।
खेलियो।
हस्, धन्यवाद। तपाईँहरूको बाँकी यात्रा सुखद रहोस्।
राम्रो, धेरै राम्रो।
धेरै राम्रो है। हस् हस्, हामी जाँदैछौँ माथितिर होइन, के के हुन्छ?
रमाइलो छ होइन? अब हेरौँ, हामी माथि जाँदैछ। हजुर, रमाइलो गर्नु।
हुन्छ भाइ, राम्रोसँग
ओके, हस्।
इन्जोय your trip.
राम्रो राम्रो भ्यू हेरेर आउनुहोस् है।
यो उता जानै सकेन यिनीहरू, आँटै गरेन।
हजुर,
हेलो हेलो
हामी अब त्यो नाइट स्टेबाट 1 फुट किलो अगाडि आइपुग्यो। कति भयो हामी हिँडेको?
45 मिनट।
45 मिनट जति भयो है हामी हिँडेको।
टोपी डाँडा के थियो? टोपी डाँडाबाट टोपी डाँडै भन्छ होला।
होइन त्यो होइन, भोटाङ भन्दो रहेछ यार, भोटाङ। यस्तो छ यहाँको। हजुर, अँ, लाली गुराँस फलेको छ। ल
अहिले पुरा फुलेको रहेछ। म चाहिँ खोला तारेर यता आइसकेँ होइन, यो पुलबाट अब वेटिङमा।
अँ,
अब यहाँबाट उकालो बाटो, हामी चाहिँ उकालो बाटो आयो। कसरी हुन्छ
अब
ल हामी आइपुग्यौँ यहाँ।
हामी माथि पुग्नुपर्ने।
खाना खाने ठाउँ 5 घन्टा लाग्छ, के गर्नु?
खाना खाने ठाउँ 5 घन्टा। ओहो।
5 घन्टामा त हामी वहीँ पुग्छ नि यार माथि।
यहाँ त कहाँ?
ल हामी पुल तरिसकेपछि चाहिँ यहाँ एउटा सानो खाजा नास्ता खाने होटल भन्नु कि खाजा नास्ता खाने स्टेसन रहेछ। यहाँ बाजे हुनुहुन्छ।
कुन चाहिँ हो?
बिस्कुट कुनै दिन एउटा हुन्छ ल,
कुन चाहिँ?
यो दुइटै दिनु। कति भयो?
ठिक हो।
85 रुपियाँ। ओइ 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 मार्छ क्या यार, टोक्छ क्या अहिले। ल बवाल हिउँ परिरहेको छ होइन, चिसो छ।
परिरहेको छ, चिसो छ मौसम, गाह्रो छ।
यहाँबाट हिउँ भेट्यो खोलामा होइन। दर्पण सर हिउँ भेट्यो नि होइन?
हेलो सर, बस्नु न यहाँ, तपाईँ किन हतार?
हतार नगरौँ न, कहाँ जाने र?
चाहिँ अब
ल
हेलो हेलो
हेलो हेलो, पानी चुहिरहेको छ नाकबाट यार।
Let's go.
के छ?
यहाँ चाहिँ पुरै चिसोले एकदम छ, चिसोले अब स्कोर गर्नुपर्ने अवस्था आइसक्यो।
ठिक छ?
अब पानी पनि हल्का परिरहेको छ,
पानीले सबभन्दा गाह्रो पानीले पारिरहेछ होइन।
नपरेर हिँडिरहेको छौँ।
यहाँ चाहिँ यस्तो बवाल ठाउँ रहेछ क्या।
यहाँ बवाल ठाउँ होइन, दामी ठाउँ,
ओहो गुफा
बाटो त के भनौँ होइन, हिउँ हिउँ परेको छ, उता पनि यता पनि यात्रा गाह्रो छ। धेरै नसक्ने अवस्था आयो।
थाक्यो यार, गुफा रहेछ यार यहाँभित्र। ओ ललितपुरे सम्झीहरू
हेलो हेलो, ललितपुरे सम्धिहरू कस्तो फिल भइरहेको छ सम्धिहरूलाई? कुन ठाउँ आइपुग्यो हामी? अब हामी बेस क्याम्प पुग्न चाहिँ अब अझै पनि 2 घन्टा बाँकी छ। तर यहाँ चाहिँ हिउँ
यो हिमाल र म हिउँमा हिँड्दैछु ल।
झरेको छ, त्यही भएर आएछु। मेरो भाइ चाहिँ अब यति एक्साइटेड छ कि, यति एक्साइटेड छ कि पहिलोचोटि हिउँ खेल्दैछ मेरो भाइले।
त्यही भएर
ल
कटुभित्र छिरे क्या। यहाँ चाहिँ एउटा नाम लेखिदिनु पर्ने,
त्यो पनि गर्दैन, गर्लफ्रेन्डको लेख न, एक्सको लेख न,
कतिवटा एक्सको लेख्ने
गर्लफ्रेन्ड लेख भाइ, गर्लफ्रेन्डको बुहारीको लेख।
माथि लेखाउँला।
माथि लेख ल, ल ठिक छ। त्यो माथि लेखे भए माथि लेखेको चाहिँ पुरा हुन्छ होला, यहाँ लेखिदियो भने छुट्छ त्यही हो, बाटो बिचमा लेख्नु हुँदैन।
अब एउटा भिडियो नि बनाउनु नमिल्ने।
तपाईँहरूको बनाउनु नि
छैन, मेमोरी 255 भयो, 55 भयो चाहिँ, त्यही भएर।
उहाँकोमा
ओ हेलो दर्पण सर,
होइन। वा यार उता क्या खतरा देखेको
कता?
खुल्यो नि अरे।
पुरै खुल्यो ल। मौसम चाहिँ भर्खर खुल्यो, बिहानदेखि पुरै हुस्सो लागिरहेको थियो, अहिले आएर चाहिँ मौसम खुल्यो, त्यही भएर हामी भिडियो बनाउँदैछौँ, भ्लग बनाउँदैछौँ। केटाहरूलाई मात्रै कति देखाउनु, म पनि हेरौँ न यार आफूलाई आफूलाई। यस्तो होइन त, यस्तो यस यस
माथि गऱ्यो भने खतरा क्लियर हुन्छ होला है।
भाइ दिपक
यस गाह्रो हिउँको पहिरो ल
कस्तो लागिरहेछ त अनि? पहिलो ट्रेक कस्तो फिल भइरहेछ मिस्टर दिपकलाई?
एकदम वन्डरफुल।
हो वाल भइरहेछ, वाल हो।
चिसो यार।
हेर्नु सक्नुहुन्छ हिउँ।
हिउँमा चढ्थ्यौँ क्या हो, यता देखाउनु।
ओहो के भन्यो सर? हाम्रो सरको टाउको दुख्यो यहाँ।
म चाहिँ जान्छु बरु।
सबैभन्दा एक्साइटेड, सबैभन्दा जो ट्रेकको मजा लिने चाहिँ मैले सुशान्त नै देखिरहेको छ हाम्रो ट्रेकमा।
म चढ्नु, म चढ्नु।
ल दिपक,
वाह,
सब जुत्ताभित्र चिर्यो होला होइन।
भित्रभित्र सब थियो क्या।
यहाँ हाम्रो दर्पण सर हुनुहुन्छ, हामी चाहिँ क्लासमेट हो है। यो हाम्रो सुशान्त भाइ बाहेक हामी तिनजना चाहिँ स्कुल फ्रेन्ड।
भयो, टाउको दुख्यो यहाँ आएर। अब मौसम पनि त्यस्तो भएको थियो, तर भयो होइन।
मोर देन 10 वर्ष पछाडि भेट्यो क्या हामी, त्यही भएर 10 वर्ष पछाडि
यहाँबाट यस्तो भ्यू यता पछाडि यता पनि भ्यू देखाएँ। अब पुरै होइन पाँचपोखरी जाने बाटो अब के गर्नु, एकदम ठिक लागिरहेछ।
ट्रेक आउँदैछौँ हामी पाँचपोखरी। ल सर के भनिदिनु पर्यो, कस्तो लागिरहेको छ त?
अब यति टाढा हिँडेर आयो, अलिकति टाउको दुखिरहेछ, डरल जस्तो भइरहेछ, छाती पनि यस्तै उ भइरहेछ चिसोले।
होइन यो यस्तो अलि माथि माथि आएपछि हाई अल्टिच्युड के भन्छ त्यसमा लेक लाग्ने समस्या हुन्छ क्या, त्यही भएर हो।
अहिले चाहिँ धेरै एक्साइटिङ छ होइन। त्यही भएर यता मौसम पनि खुलियो होइन, खुसी पनि लागिरहेछ। यसो हेर्दा होइन, डाँडा काँडा हेर्दा मलाई एकदम खुसी लाग्यो। समयले साथ दियो भने अब अझै धेरै
साथ दिन्छ यार, भगवान्को दर्शन गर्न आएको छ, साथ नदिने कुरै हुँदैन नि।
भ्यूहरू हेर्नुपर्ने बाँकी छ होइन भन्नु।
अनि भाइ मेरो भाइ त यार अलि आउन लास्ट ह्यान्डसम देख्ने क्या, कसम भनेको हो, बाबालाई देखिरहेको छु भाइ यार तिमीलाई।
होइन
ठिक छ ल।
हिउँमा पुरा ढाकेको
के पानी पऱ्यो फेरि?
छैन। अब कोही कोही हिँड्नुपर्छ यार, पानी पर्नु नपऱ्यो। बिस्तारै बिस्तारै त्यो तलबाट टुवाला आउँदैछ क्या।
अँ तुवा लाग्यो क्या, अहिले त देखेन नि तुवा लगाएर।
ठिक छ।
यतिको यति राखिदिनु
ओहो ओहो दर्पण सर, यो पुरा भ्लग बनाएर हिँडिरहेको छ सोल्टीले। ड्याङ कि ड्याङ।
भाइ। ल फेरि 1 2 3 कसको?
नलेज है यहाँ चाहिँ
ए हिँड्न पो लाग्यो तिमी यहाँ किन हिँड्नु भने भाइ?
स्पेसली अहिले चाहिँ हामी
उ त्यहाँ माथि छ त, माथि पनि त्यहाँ ब्याग समातेर
लौरी बिना भन्ने ठाउँमा आइपुग्यो। अब चाहिँ यो आइसक्रिम खाएर साथमा
लौरी बिना भन्ने ठाउँमा स्ट्रिमको साथमा ललितपुरे सम्धिहरू
घुमाउन।
लड्डु पुरै सम्धि। अब
ओ भाइ यता
देखिरहेछ। हेलो,
चिसो चिसो मौसम।
चिसो चिसो मौसममा
त्यो ब्याग चाहिँ झऱ्यो
चिसोमा हामी चिसो हानिदिने, हामी खतरा मान्छे होइन।
चिसोमा चिसै खाने हो क्या।
ब्याकग्राउन्डमा एकदम राम्रो हिउँ परेको दृश्य छ होइन।
ल यहाँ हिउँमा हानिदिनु त फोटो।
ओहो हो हो, लौरी बिना। तर यो ठ्याक्क यो डाँडामा आइपुग्ने बेलामा यस्तो उकालो रहेछ। यो उकालोले चाहिँ ट्याक्कै ज्यान लिन्छ होला। अघि एकचोटि क्या क्लियर आएको थियो नि। फाइनल्ली हामी बेस क्याम्पमा आइपुग्यौँ। कस्तो फिल भइरहेछ त बेस क्याम्पमा आइपुग्दाखेरि?
बवाल फिल भइरहेको छ होइन बेस क्याम्पमा।
ओहो, खोलो खोलो। हामीलाई तल जहाँ खाना खायौँ त्यहाँदेखि चाहिँ लगभग 3 घन्टा लाग्यो यहाँ आइपुग्नुलाई। तपाईँहरू आरामले आउने हो भने 3 घन्टामा मजाले आइपुग्ने रहेछ। ल, यस्तो छ यहाँको चाहिँ,
Welcome, welcome, welcome to Panchpokhari base camp.
यस्तो छ। Okay,
We finally reached here.
सो बेस क्याम्प आइपुगेँ।
पाँचपोखरी बेस क्याम्प।
अब केही समय पछाडि यसो घुमघाम हेरौँ के कस्तो छ।
कस्तो लागिरहेछ तपाईँलाई फाइनल्ली यहाँ आइपुग्नु भयो?
फाइनली यहाँ आइपुग्नु मलाई एकदम फिल ह्याप्पी होइन।
हजुर।
यति दुःख कष्टले त्यत्रो ओह्रालोबाट यति माथि लगभग हामी चाहिँ भनेपछि कति घन्टा?
हामी 3 घन्टा होइन?
लाइक 3 घन्टा।
3 घन्टा बिहान, 3 घन्टा बिहानबाट 6 घन्टा।
बिहानबाट 6 घन्टा हिँडेर चाहिँ हामी फाइनली यहाँ चाहिँ हाम्रो पाँचपोखरी उसमा चाहिँ आइपुगेका छौँ। अब यहाँ चाहिँ अब बस्ने बेस क्याम्प हो। अब हेरौँ के हुन्छ।
ओ तेरी, ठिक छ ठिक छ।
कस्तो मान्छेहरू
यही बेला हो, यही बेला हो, पछि सकिँदैन। अनि सकिँदैन पछि। ल हेर हेर, ल ल ल ल ल ल जाओस् न त, दुई शब्द, दुई शब्द जाओस् न त, कस्तो भइरहेछ?
फ्लेक्स गरिरहेछ है मेरो भाइले फ्लेक्स।
चिसो लास्ट।
चिसो
ज्याकेट चाहिँ लगाइहालौँ यार।
केटाकेटीको जाडो के अरे बाख्राले लान्छ क्या, तर यहाँ त बाख्रा नि पाउँदैन होला, केले लान्छ? स्वर्ग, ल हेर्न स्वर्ग, यही हो स्वर्ग। वाह,
पोखरी यो चाहिँ मन्दिर होइन।
यो हाम्रो फर्स्ट ट्रेक हो नि त सर है।
फर्स्ट ट्रेकमा यहाँ आइपुगेका छौँ हामी होइन।
यस्तो दामी भ्यू देखिरहेछ।
यहाँ आइपुगेर भ्यू देखिरहेछौँ।
वाह वाह वाह, बवाल बवाल बवाल।
वाह, तर बस्ने चाहिँ हामी कता हो भन्ने कुरो अहिलेसम्म फिक्स भएको छैन।
ठिक छ। कति बजे अहिले? 4 बजे है। 4 बजेको
ल यहाँ चाहिँ एउटा पोखरी भेट्यौँ,
मौसम यस्तो छ।
मौसम यस्तो छ
यही होला कि सायद यो 5 पोखरी मध्येको पोखरी, एउटा पोखरी चाहिँ यहाँ छ भनेको थियो, सायद यही हो क्या हो।
पोखरी हो होइन।
हेर्नु, ओहो,
कता हो बस्ने होइन। अमेजिङ यार,
भैरव कुण्ड के
ढुक्कमा पुगेको छ।
माथि हो नि त। ओ
हेलो, बस्ने कता रे?
अझ अगाडि
होइन,
यता पनि रहेछ पोखरी यार। अँ ठिक छ, यता नि रहेछ यार एउटा पोखरी। वाउ,
हामी चाहिँ भित्र जाने हो त।
हेरौँ त। वाउ, आउनु न।
बबाल ठाउँ, बबाल ठाउँ, स्वर्गको परी जस्तै होइन। यस्तो दामी ठाउँ छ यहाँ। एउटा कुण्डा यता पनि रहेछ होइन, यहाँ एउटा पोखरी होइन। हामी जानुपर्ने चाहिँ खासै कुन मन्दिरमा हो त्यो अहिले फिक्स भएन होइन। यस्तो डेन्जर पोखरी छ होइन। अब चाहिँ आइपुग्यौँ हामी। यस्तो दामी ठाउँ, दामी भ्यू होइन। के कसो छ
यहाँ आएपछि पुरै थकान मेट्यो होइन।
ल यता पनि हेर्नु त।
होटल त पाउँछ, यहाँ अगाडि हो होटल त। तर यो वेदर चाहिँ बवाल
त्यो अगाडि हो।
ल वेदर बवाल यार, बवाल
लाग्यो मलाई होइन, केही देख्दैन, केही नदेख्ने उयो भएर क्या।
हो
फेरि आइरहेछ, अँ आइरहेछ सर, यता हेर यता।
आइरहेछ।
लास्ट चिसो है।
अँ बवाल। हेलो सर, तपाईँ खालि लुक्ने के आउनु पऱ्यो
म त यहाँ
लुक्ने यार, के लुक्ने यार।
क्या भ्लगमा त यार। कस्तो भइरहेछ त नि, कस्तो फिल भइरहेछ? ओहो
ओ
एकदम चिसो, अब के भने होइन, गाह्रै भयो कि।
है, अँ ल अँ अहिलेदेखि त यहीँ कहीँ पनि देख्नु छोड्यो।
अघि त यहीँको यहीँ नदेख्ने भयो यार। अँ
अन्त भयो फर्स्ट टाइम होइन त, हिउँ त पहिल्यै हेरेको थिएँ होइन।
अन्त यताबाट आउँदै भन्नु चाहिँ सोधौँ कहाँ हो घर?
अँ
त्यता सोधौँ त कता हो त।
होटेल त अगाडि होला नि,
होटल चाहिँ त्यहाँ थियो, तर थाहा छैन है।
यता होइन,
त्यस्तो हामी त गइरहेको।
कता हो जानु पऱ्यो भ्यू पोइन्ट जाने?
भ्यू पनि त माथि हो, माथि नै पुग्नु पर्दैन नि अहिले, यता होटेल छ भने त।
बेस क्याम्प यही होइन बस्ने?
अँ, ऊ त्यहाँसम्मै बस्दैछ।
ओ यहाँ पनि छ नि त होटलहरू देखाएको थियो किन टन्नै।
खै माथि चाहिँ एउटा मात्र खुलेको थियो भन्नु मात्रै थाहा छैन है।
उहाँ
भ्यू पोइन्ट नबस्ने, यहीँ बस्ने।
भ्यू पोइन्टमा बस्ने भने त जाउँ न।
उहाँ जाउँ न, उहाँ टन्नै होटलहरू देखाएको थियो कि होइन त?
ए अगाडि छ
यत्रो पुग्छ के यहाँ भ्यू पोइन्टमा पनि छ अरे त होटल।
कहाँ
भ्यू पोइन्ट चाहिँ कता हो नि फेरि?
माथि हो, अब आधा घन्टा जति लाग्छ भ्यू पोइन्टलाई।
हामी गएर आउँछौँ नि त यहाँ।
माथि नै हामी त यता
यता होइन, यताबाट जाने हो। भ्यू पोइन्ट त यताबाट हो, उहाँहरू गएर आउनु भएको अरे।
तपाईँहरू जानु हो त्यहाँ?
होइन, हामी त्यो यत्तिको डुलेको यहाँ बसेर।
ए डुलेको अघि होटल त दारो देखाएको थियो कि त्यहाँ यहाँ तलको होटल हो होइन?
त्यही छ कि टन्नै।
हजुर। दुईटा होटल छ भने त मेरो विचारमा माथिको दुईटा होला क्या।
एकचोटि राम्रोसँग बुझेर मात्रै जाउँ के, अनि यस्तोमा बिचमा फस्यो भने खत्तम
ल हुन्छ, ल तलै बुझाउनु त होइन।
होइन। केही देशमा छोडिसक्यो यहाँ हेर्नु त,
अँ
माथि छ भने तल छ भने
देख्छ।
सबैजना जाउँ न। अँ
एकचोटि सोधेर मात्रै जाउँ न।
त्यही त,
माथि छ भने माथि बस्नु।
वेदर त भाइ, वेदर त बबालै है। जे होस् पैसा वसुल भयो क्या हाम्रो त्यो ट्रेक चाहिँ।
चिसो
मलाई चाहिँ यो पालिको चाहिँ पैसा वसुलै लाग्यो। अब एकछिनपछि चिसो चाहिँ कस्तो छ, कस्तो हुन्छ होइन। अब चिसोको त अहिले त बबालै छ चिसो होइन। दिपक
पानी पिउनु, पानी झर्न थालिसक्यो यार नाकबाट।
नाकबाट त अब त्यो मुखमा नआइकन नाकबाट झर्छ होइन, अब मुखमा त त्यो आइपुगेपछि अनि त्यो फिल हुन्छ क्या, हल्का नुनी हल्का हल्का नुनिलो भएपछि मात्रै होइन।
नुनिलो नुनिलो होइन
अब के गर्नु, यस्तै छ, ठिक छ। तर जे होस् पैसा वसुल छ नि ट्रेक
योभन्दा बढी देखाएको छ।
एकदम एकदम।
फर्स्ट, जे होस् बयासीको फर्स्ट ट्रेक पैसा वसुल।
बयासीको फर्स्ट, लाइफको पनि फर्स्ट
अँ केटाहरूको त अब दुईजना तिनजनाकै फर्स्ट हो, मेरो मात्रै हो।
अनि दुईजनाको त हाम्रो उहाँको पनि फर्स्ट टाइम
अँ अँ उसको पनि सुशान्तको पनि फर्स्ट हो, हाम्रो सुशान्त भाइको होइन। भाइले चाहिँ बाबालाई इन्जोय गर्यो।
एक्सपिरियन्स गऱ्यो होइन। उयो
तिम्रो लागि फुल टिप्छु है।
अँ लगाउँ न अलिक खतरा दिउँ न।
होटेल कता यता हो र होटेल? नै होटेल यता हो,
यहाँभन्दा माथि पनि छ छैन है।
उहाँ रहेछ त, खुल्लै रहेछ।
कता हो?
यहाँ खुल्लै रहेछ त। अँ अँ यहीँ हो, अँ यहीँ होला जस्तो कि यहीँ हो। अब कति बेर भन्नु यार। अँ त्यही अँ त्यो हामी बस्न मिल्छ नि होइन? हामी 8जना जति छ, चारजना आउनु बाँकी छ है।
आठजना?
अँ ए अझ छैन। ए
बनाऊ
फाइनली होटेल आइपुग्यो गाइस होइन।
धन्यवाद। फाइनली
अँ है त। स्वर्ग स्वर्ग
कति हेर्ने स्वर्ग।
भगवान्ले नेपालमा चाहिँ स्वर्गै बनाएको, नेपाललाई चाहिँ स्वर्गै बनाएको। दामी। हेलो गाइस, माथि पनि हेर न, माथि आउनु, माथि अँ यता आउनु, हेर न।
7 बजेको 7 बजेको भ्यू यस्तो छ यहाँ।
7 बज्यो, 7 बजी पनि यस्तो उज्यालो हुन्छ, हेर न ल।
अनि 7 बजेको, अनि 7 बजेको यस्तो भ्यू छ। वाउ,
ल हेर, यो पुरै घुमाउँछु ल, पछाडि आउनु तिमी है।
क्या खतरा
भ्यू होइन पछाडि होइन, दामी स्वर्ग हो क्या, स्वर्ग यार। नेपाल त साँच्चै स्वर्ग हो क्या है,
स्वर्ग हेर्ने हो भने जस्तो हो क्या होइन।
कसम भनेर ल। यस्तोहरू त कति छ कति नेपालमा।
कति
यो त पाँचपोखरी त ल नर्मल भनौँ न है।
त्यो उसमा पनि के अरे त्यो अस्ति विवेकले गएको सोलो गएको त्यो पनि त यस्तै देखिँदो रहेछ नि, तर यति नजिक चाहिँ होइन होइन, त्यो यति नजिकबाट देखिँदैन क्यारे नि त्यसमा।
कुन कहाँको? ए आमा याङ्री, आमा याङ्री मलाई यो बवाल लाग्यो।
त्यो आमा
आमा याङ्री पनि दामी छ होइन।
यो यति नजिक भए पनि छुन पाइयो नि त, त्यो त छुन पाइँदैन नि त होइन, त्यो त हेर्ने मात्रै हो नि।
अँ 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 त्यही त, आमा याङ्री पनि बवालै छ, तर यो चाहिँ नेक्स्टै लाग्यो क्या। तर पानी पनि परिरहेको छ होइन, मौसम ठ्याक्क दामी दामी खालको ऊ भएको बेला आइपुग्यो क्या होइन त।
अहिले त बबाल चिसो भयो यार। हो सही टाइममा आएको होइन हामी। मलाई सबभन्दा बवाल लाग्यो के भने त्यो अघि हामी त्यो पोखरीबाट यो भ्यू देख्यो नि, त्यो क्याप्चर गरेँ नि फोटो, त्यो चाहिँ सबसे बवाल लाग्यो यार।
अँ अँ बवालै अहिले पनि ल यसलाई यसो गरेर त उता उता पठाइदिउँ न ल, ल हेर त ल अहिले ल 7 बजेको भ्यू है, 7 बजेको भ्यू यस्तो छ।
7 बजी
पाँचपोखरी चाहिँ आउनु पर्यो, आउनै पर्यो क्या,
आउनै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ। र यहाँ चाहिँ खाना बस्न दिए गरेर अब तपाईँ होलमा सुत्नु पर्ने हुन्छ, तपाईँले प्राइभेट रुम त्यस्तो चाहिँ हामीले थाहा पाएनौँ यहाँ अहिले, सायद कुनै अरू नयाँ होटलहरूमा हुनसक्छ, तर हामी बसेकोमा चाहिँ त्यो छैन।
छैन
एउटै हलमा सुत्ने हो सबैजना, र पर पर्सनको चाहिँ 1200 खाना सहित नाइट स्टेको लागि त्यस्तो छ। अब तपाईँहरू आउँदा ढुक्कसँग आउनु, एकदम दामी, एकदम दामी। मेरो चाहिँ यो फर्स्ट ट्रिप हो होइन, अब यो फर्स्ट ट्रिप नै यस्तो खतरा भयो कि नेक्स्ट ट्रेकिङको मजा लिइरहेको छु।
बवाल मजा आइरहेछ नि।
तलबाट हिँड्दाखेरि उकालो लाग्दाखेरि जति पनि त्यो समस्याहरू भइरहेको थियो नि, त्यो चाहिँ यहाँ आउने बित्तिकै मेटिन्छ क्या होइन। अनि हामीले जति पनि खर्च गरेर यहाँ आउँछौँ नि, त्यो चाहिँ एकदमै असुल हुन्छ, मजाले असुल हुन्छ पैसा।
पैसा वसुल, मस्त पैसा। त्यहाँ अरू भन्दा पनि यहाँनिर हेर्न, यही मुनिबाट हेर्न कस्तो कस्तो साउन्ड हेर्न, यसमा साउन्ड त आउँछ नि होइन, साउन्ड यहाँ मुनि ल,
अनि आउँछ, बवाल आउँछ र पल पल बग्ने खोला छ अनि
यहाँ मुनि त्यो खोला बगिरहेको छ। यस एकछिन साउन्ड यस्तो भ्यू यस्तो एकचोटि सब घुमाइदिउ न।
सब। अब 7 बजेको भ्यू यस्तो छ भने 7 दिन प्लस भइसक्यो। अनि
त्यही भएर
घुम्न हिँडौँ, समय छँदै होइन।
पाँच पोखरी चाहिँ मिस नगरौँ होला, पाँचपोखरी ट्रेक मिस नगरौँ होला। मनसुन ट्रेक हो, अब मनसुनमा आउँदा हुन्छ तपाईँहरू। झन् भदौमा त उनै छ नि, मेला लाग्छ जनै पूर्णिमामा।
अनि बेलामा त झन् टन्नै हुन्छ।
अहिलेलाई यति नै।